र आज दलित सेवा सङ्घको आयोजनामा प्रदेश सरकारको सहयोगमा प्रदेश सरकार भूमि व्यवस्था मन्त्रालयको सहयोगमा यो बृहत कृषि गीत हुन गइरहेको छ। यसको लागि म सहयोगी संस्था र आयोजक संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु, जो असाध्यै महत्त्वपूर्ण विषयमा प्रतियोगिता हुन गइरहेको छ। जुन प्रतियोगिता, जुन विषय छ, त्यो हाम्रो जीवनसँग जोडिएको छ। हेर्नुहोस् त, यस्ता हिजो हिजोका कसैले बुझे गरे गरेनन्। हामी कृषि बिनाको हाम्रो जीवन छैन। कृषिमा हाम्रो जो भूमि छ त्यो हरास भएर गइरहेको छ। कृषिमा जति फलाउन हामीले चाहन्छौँ त्यति फल्न सकिरहेको छैन। जमिन कम हुँदै गइरहेको छ। प्रत्येक व्यक्तिमा हिजो यही थलोमा सयौँ बिघाका जमिनदारहरू थिए भने अहिले सयौँ बिघा होइन, सयौँ कट्ठा पनि मान्छेको हातमा छैन। आज असल कृषकहरूको हातमा बढीमा 10-15 कट्ठा, हाम्रो एरियाको कुरो मैले गरिरहेको छु, थोरै छ। यो थोरै जमिनमा धेरै फलाउने विज्ञहरूको, प्राविधिकहरूको मात्रै सहयोग हुन सक्दैन। यस्ता प्रतियोगिताले पनि त्यसतर्फ प्रेरणा दिने र एउटा सल्लाह र सुझाव दिने कुराहरू चाहिँ आउने गर्दछन्। त्यसो भएको हुनाले यो प्रतियोगिताबाट धेरै फलाउन कसरी सकिन्छ, हाम्रो देशको भूमिको अवस्था के छ र अब के गर्दा धेरै फलाउन सकिन्छ, के गर्दा हामी साँच्चीकै नेपाल एउटा कृषि प्रधान देश हो भनेर भन्न सक्ने र कृषिमा समृद्ध कोहलपुर नगरपालिका, कोहलपुरको यो क्षेत्र, यो भेगलाई कृषिमा समृद्ध कसरी बनाउन सकिन्छ, आधुनिक प्रणालीद्वारा हामीले खेतीमा, कृषि कार्यमा धेरैभन्दा धेरै फलाउने विधिद्वारा त्यस्ता प्रविधिहरू भित्र्याएर धेरै फलाउनेतर्फ हामीले चाहिँ सोच बनाऊँ र यस्ता प्रतियोगिताहरूले ती कृषकहरूमा अरू उत्साह जागोस्, जाँगर पलाओस् र धेरै फलाउनेतर्फ चाहिँ त्यो विधिहरू अपनाएर त्यसतर्फ चाहिँ अरू तनमन धनले अरू चाहिँ लाग्नेतर्फ प्रेरणा मिलोस् र त्यसतर्फ लाग्नुहोस् भन्ने खालका हाम्रा यो प्रतियोगिताले ती कृषकहरूलाई उत्साहित बनाउनेछ। र मैले प्रतियोगीहरूलाई यहाँको यो प्रतियोगिताको कार्यक्रम पूर्ण सफल होस् र प्रतियोगीहरू पनि त्यस्ता आगामी यो प्रतियोगिताले आगामीका अन्य प्रतियोगिताहरूमा पनि सफल हुन सक्ने खालका यस्तै खाले प्रतियोगिताहरू चाहिँ को आयोजना गर्ने अन्य सङ्घ संस्थाहरूलाई पनि प्रेरणा पुऱ्याओस् र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरा आफ्ना भनाइहरूलाई पनि अन्त गर्दछु। धन्यवाद।